कस्तो अँधेरै छ, पानी पो पऱ्यो कि फुसफुस कि के हो?
धेरै अँधेरो छ।
पानी परेको त होइन, होइन?
पानी पऱ्यो हल्का कि।
छिटा जस्तो आछ।
सिमी सिमी पानी, के पानी भन्छ?
अँधेरो छ, त्यति जाडो त छैन, होइन? हेलो, नमस्ते, छ्याज्यालो, welcome to my Foodie Kursini vlog है। मेरो फुडी खुर्सानी भ्लगमा सबैजनालाई स्वागत छ। उता मेरो जुङ्गे बुढो ड्राइभ गर्दै हुनुहुन्छ। आज चाहिँ बुढाबुढी लन्डन जाँदैछौँ के। आज बुढोले छुट्टी लिनुभयो। अनि पछाडिको त्यो डोर होइन,
अलिकति। नमस्कार हजुर, आज म चाहिँ अब फुडी खुर्सानी भ्लगरको ड्राइभर हजुर। खै पैसा त पाउँछ पाउँदैन, तर चाहिँ ड्राइभिङ त गरिन्छ।
भरे बेलुका सितनसर तित्त करेला पकाएर खुवाउँला नि त बुढो।
ए, तित्ते करेली हो?
अनि बुढोले छुट्टी लिन्छु भन्यो, अनि पछाडिको त्यो ढोका अलिकति उक्किएछ क्या, अब प्यासेन्जर चढ्दाखेरि होइन, के के भयो, अनि त्यो देखाउन जाने, जाम भनेर नि जान्न झ्याउ लाग्छ भनेको त जाम कि जाम गर्नुभयो लो त भनेर। अनि बुढाबुढी लन्डनतर्फ जाँदैछु है, कता कता हुन्छ। केही त छैन, कहाँ त्यही बुढोको त्यो गाडी देखाउने, अरू केही छैन। भयो भने त्यही उसमा पस्छु होला हामी क्वालिटी फुडमा, त्यो इन्डियन पसलमा, सुपर मार्केटमा होइन, त्यहाँ पस्छु। अब कहाँ कहाँ जान्छ, भिडियो लास्टसम्म हेर्दै गर्नु है।
अनि यस्तो ड्राइभरलाई नास्ता पानी हुन्छ होला नि, के हुन्न? त लन्डनतिर।
ए, पानीपुरी खाने कि, के अरे, दहीपुरी खाने कि, समोसा चाट खाने कि, के अरे, चटपटे खाने कि?
साँच्चै आज त समोसा खानु पर्ला।
समोसा चाट खाने, के खानुहुन्छ? ल, रेडी।
चाख्नु पर्यो।
ल, खुलाउँला नि, के खानुहुन्छ? ल, हामी चाहिँ जाँदैछु है। भोलि चाहिँ फेरि तापक्रम त तल तल झर्दैछ। हिजो आज त अस्ति पनि अलि न्यानो नै छैन त, न्यानो न्यानै थियो के अरे है।
भोलि फेरि?
त्यति चिसो जाडो थिएन।
यो हप्ता राम्रो थियो, 10, 12, 10, 12 थियो।
छैन। वेदर। आज मात्रै अँध्यारो छ त्यो त, तर चिसो त छैन, त्यस्तो चिसो काम्ने जाडो त छैन, तर अँध्यारो छ है आज चाहिँ। लु, कता लन्डन पुऱ्याउने होला नि, होइन?
अब कहाँ पुऱ्याउनु? त्यो कस्तो पुग्छ गाडी?
है? है, अन्त?
राम्रै पर्छ नि। खोइ गाउँघरमा चाहिँ घाँस काटेर सिधा टाउकोमा पनि राखेको छ दुइटै गाडी।
है?
यो त बिग्रेको होला, कहाँ बिग्रेको नि?
यो?
यो।
बिग्रेर बोकेर लगेको। कुहिरोले ढपक्कै ढाकेछ है।
कुहिरो ड्याम्म भयो।
ड्याम्म हो, ढपक्कै भने मैले त। के हो भाइ, दिउँसो 1 बजे यस्तै अँधेरो?
हो, सब बत्ती बलेछ।
बत्ती पनि बल्यो, प्लेन अब यो नजिकबाट तल कस्तो झऱ्यो। बत्ती पनि बल्यो गाँठे साँच्चै बत्ती। यो त अटोमेटिक नै रहेछ कि क्या? कि सेन्सर हो?
होइन।
सेन्सर?
सेन्सरवाला हो कि?
सोलर?
अहिले अँध्यारो भयो भने आफै बल्छ क्या।
ए, बल्थ्यो। त्यही भएर पो ल।
घाम लाग्यो भने फेरि
1 बजेर 19 मिनट गयो दिउँसोको।
गरियो, यहाँ पर बस्यो। अब चाहिँ
अझै आधा घन्टा त लाग्छ है।
लाग्दैन, 10 मिनट, 10, 12, 10।
लन्डन पुग्न?
आज त बाटो खुला छ क्या आज।
त्यही त।
यति बेला त खुलै हुन्छ क्या।
1 बजे, 3 बजे उता हो क्या?
2:30, 3 बजेपछि त यो बाटो त।
के लाइट हो माथि त्यस्तो फेरि? Traffic light. हामी चाहिँ हेजमा है, कता बुढोको गाडी कता देखाउनुहुन्छ अरे फेरि। पोस्टकोड दिएथिन् है। ए, हेज आयौँ हामी। साउथहल हुँदाखेरि बकको मासु लिन आउँथ्यौँ यही बाटो। ए, यता पो त होइन, त्यो बहिनीको दोकान त यतातिर, उता लेफ्टतिर, ए, राइटतिर।
राइटतिर त।
हामी चाहिँ कता लाग्छ लेफ्ट?
लेफ्ट, मान्छे।
हेज टाउन आयौँ है।
Hedge town.
कति आउँथ्यो होइन?
ए, हामी होइन हप्ता एकचोटि आएको हुन्थ्यो यहाँ है।
मासु लिनु।
मासु लिनु। बहिनी नभए धेरै भयो।
बिचरा बहिनी आउँदाखेरि पस्नु है दिदी भन्नुभएको थियो कि अरे।
त्यही त बिचरा है।
आज पनि हतारै छ।
हतारै छ, एक दिन पसौँ ल।
हामी चाहिँ यता हाम्रो सेन्सबरी सपिङ गर्न सेन्सबरी आउने पनि यता थियौँ। नेक्स्ट पसल। खुट्टाले हिँड्दै आउँथेँ नि त, म त खुट्टा हिँड्दै जान्थेँ।
पहिला है?
अँ।
ओइ। यो त वहाँबाट हिँड्दै आउँथ्यो यहाँ?
एकचोटि बुढोले ड्रप गरिदिनु भयो, घर फर्किँदै म हिँड्दै जान्छु भनेर त मोबाइल त बुढोको गाडीमा, बुढो फेरि फर्केर आउनु भएछ। म त अब कता हो कता, मोबाइल छैन। अनि फेरि मोबाइल त जानुभएछ। ए छोरी त उहाँ आत्तिएर 3-4 घन्टा कति घुम्यो नि त, सपिङ गरेर के गरेर जाँदा त। ए छोरी त आत्तिएर खोज्न आउन लाग्यो रहेछ सानो मैया र ठुलो छोरी त। ठ्याक्कै हिँड्न लागेको, के हो भनेर हिँड्न लागेको, म पनि घरै पुगेको कि।
सातै लयो मम्मी भन्दै थियो दुइटा छोरीले, त्यस्तो नि भएको छ कि। आइया। ल सरर खिचौँ न, भोलि पछि 20-30 वर्ष पछाडि
अहिले साउथहरू ठिकै छ। अब हेर 2 बजे होइन, 3 बजेपछि चाहिँ यता चाहिँ नछिर्दा हुन्छ।
2 बज्यो, काम परिहाल्छ, आउनै पर्यो,
काम परिहाल्यो, नभए चाहिँ खासै छैन चाहिँ यति
के गर्ने, जाम त किन नहुने हो,
छैन नि त। यसले के जाम भन्यो लन्डनमा? ए
ठप्पै हुन्छ र होइन, 3 3:30 3 बजे।
यो कुरा गरेको 3:30 बजी त यहाँ त
अब हामी चाहिँ क्वालिटी यहीँ छ नि त, हेजको क्वालिटी फुड भन्ने ठुलो सपिङ सुपर मार्केट के भन्छ इन्डियन होइन, त्यहीँ पस्छौँ क्या। अब त्यहाँ जान्छौँ। अदुवा लसुन, अदुवा पनि सिद्धिनै लाग्छ, सानो पोटे मात्रै छ, मेन लसुन यहाँ लसुन लिएर जान्छौँ। त्यो क्वालिटी
टर्न फेरि घटा लाउनु
जानुहुन्न, बुढो चाहिँ जानुहुन्न अरे कि बाहिर।
जाऊँ न, म पनि आइसकेँ। के पार्किङ पर्छ होइन, म त उता भनेकै त्यो समोसा किन्ने ठाउँमा कि यता अब चाहिँ फेरि पार्किङ गर्नुपर्छ नि त।
ए हो र, अघि नै जानु हो र। ए समोसा छ किन्ने ठाउँमा। ए अब काम के पनि छैन होइन, अब त्यहाँ गाडी पनि हल्का देखायौँ। अनि अब ठुलो दिदीको घरमा अब टाइम छ त, बल्ल 2 बजी, अनि ठुलो दिदीको घर पनि यसो पस्ने भनेर क्या। अनि के लगाउँथ्यो मेन त्यही समोसा बोकेर जाने भनेर कि, गएर यसो चिया खानु पऱ्यो, हामी पनि त्यही यस्तै समोसा खानु पऱ्यो, समोसा बोकेर जाने भनेर कि त्यही कुरा गर्नु गएको। अब ठुलो दिदीको घर पस्नु पऱ्यो कि एकछिन। टिकट काट्नुपर्छ नि त, रिफन्ड त हुन्छ। कति 10 पाउन्ड 2 पाउन्ड होइन टिकट, 1 घन्टाको पार्किङ हो क्या, अनि 10 पाउन्डभन्दा बढी सपिङ गर्ने रिफन्ड हुन्छ क्या। अनि अर्को कुरा त्यही ठुलो छ होइन, ट्रली नलाने त्यो त खोइ कता उता हो टोइलेट, ठिकै छ उतापट्टि हो
त्यो ट्रली जानु यहाँ ट्रली छ कि उता
टोइलेट पनि रहेछ कि ठ्याक्कै। कताबाट जाने, दिने कि नदिने हो टोइलेट जाने, दिन्छ होला न, कता हो पस्ने। पानी परेको रहेछ यता त ठुलो, यताबाट पस्ने, ए उताहरू बाटै रहेछ, यहीँ बाटो रहेछ, यहाँबाट बाटो रहेछ। मेरो बुढो त कता ऊ टमाटर कति पी रहेछ, 2 पाउन्ड अँ रहेछ। अँ मुली लाने हो र, ए आमा 2 पाउन्डको मुली। बुढोले बेलुती खाने क्या, मलाई त फेरि यत्तिको हरियो हरियो मनपर्छ, यस्तो पाकेको त मिठै लाग्दैन। त्यो पनि मिठो हुन्थ्यो कि, राम्रै रहेन चाहिँ साग है। अब त्यो आदुवा लसुन लिनु पर्यो, अदुवा लसुन ल खुल्ला लाने कि त्यो लाने होला, सेतो रहेछ कि। बुढोले बन्दकोपी हाल्ने, लौका लिएँ। ए ल अँ भरे खाने फुलकोपी लाने अरे, लौका लियौँ।
सरसर भुट्ने कि
अनि अलिकति चिप्ली भेन्टा अँ धनियाँ लानु पर्यो।
होइन।
नरिवल जुस अलिकति सस्तो रहेछ कि यहाँ, 2 एउटा नरिवल जुस पनि लियौँ, बेला बेलामा खानुहुन्छ कहिलेकाहीँ। मसला पनि वहीँ पाउँछ, ए छोडिदिनु। ल मैदा लाने अलिक महँगो रहेछ झन् यहाँ त, लिएन। जा ए हाम्रो बासुको कता हो। मसला ले चाहिँ मसला कुरकुरे के, तिनवटाले 2 पाउन्ड के, तिनवटा लिए के, कहिले कहिले खाना हुन्छ भने चाहिँ। ल हल्का सपिङ गरेर बराबरी अब
सपिङ गरी हिँड्यो,
सपिङ हल्का सपिङ भयो। अब साउथ हल पस्छु अलिकति।
सपिङ भयो, क्वालिटीमा सपिङ भयो, हिँड्यो।
अनि सुरु भयो, सुरु भयो, जाम सुरु भयो, सुरु भयो।
ल यस्तो भिड कि मरिँदैन कि यस्तो जाम हुन्छ है
2:35 भयो है। मिनी इन्डिया, इन्डिया नै हो गाँठे।
हो नि त। इन्डिया ए जाऊ भैँजी जाऊ, किधर भाग रहे। ल म यहाँ रोक्छु, यहाँ रोक्छु मैले।
हामी चाहिँ जुलेबी किन्यौँ कि बुढोले जुलेबी खाने, 2 पाउन्डको जुलेबी भन्नु न 3 पाउन्ड भन्यो, 2 पाउन्डको लिएन भनेको त ल ल भन्यो। हामी समोसा 12वटा लियो, 4वटा घर लान्छु, 8वटा चाहिँ दिदीलाई। चाँदनी चोकमा हो कि कस्तो छ होला है यहाँ। ओहो पकौडा रहेछ, बैगुनी भेन्टा होला यो चाहिँ, भेज पकौडा। नमकिन हो कि नमकिन हो, नमकिन किन्न आएको त छैन अरे के। ए यो चाहिँ गुजिया हो कि के हो यो? ए त्यही भएर मैले उता अर्कोमै जाने भनेको नि त। ए यहीँ कस्तो पो दियो भने त, समोसा चाट पनि रहेनछ।
के भयो?
समोसा चाट पनि त्यो ब्याग पनि त्यस्तोमा हालिदिएको, यो त ठुलोमा छैन भन्दा छैन भने होइन, दिदीलाई 8वटा हालिदिएको, हामी 4वटा भनेको त हेर्नु त्यस्तोमा हाल्ने, डबल प्लास्टिक ब्याग लिएन भनेको त फेरि त्यस्तोमा डबल हालिदियो, च्यातिन्छ कि के होइन, च्यातिन्न भन्छ क्या त्यसले।
के हो?
कस्तो खुल्लैमा हे तेल पनि कस्तो कालो मैला मैला आउँदैन कस्तो मैला छ्या त्यो चाँदनी चोकमा गएको कि त्यही अगाडि रोक्यो गाडी, बुढोले फेरि त्यहीँ किन न भने मोती मलमा त्यो अलिकति तल थियो नि त, बुढोले त्यहीँ किन्नु भन्यो। भित्र गएर निम्किन पनि लानु न, त्यो निम्किन पनि रहेनछ अनि समोसा चाट पनि रहेनछ। समोसा चाट चाहिँ खाँदै जाने भनेर के मलाई फेरि भयो छोडिदिनँ अब घर रोकिरहने हिँड्नु हिँड्नु।
किन त यहाँ जाउँ न यहाँ खाँदै त है।
अनि के अरे त्यो समोसा फेरि मलाई त त्यो चाट मात्रै मनपर्छ कि त्यो फेरि समोसाको त फेरि भित्रको तिम्रो रोटी चाहिँ मनपर्छ, भित्र ठिकै लाग्छ कि त्यो समोसा त कहिले खाम खाम हुन्न, त्यही समोसा चाट हो कि।
म यहाँ चोकमा जाउँ न नि।
नमकिन पनि नहुने भए। तेल पनि कस्तो मैला छ, छ्या म त कस्तो त्यो कालै कालै त्यो के मसिनो त्यो पकाउँदा पकाउँदै त डढेकोहरू आएछ के, कस्तो मैला छ त्यहाँ त। बरु यता रोकेर यहीँ आउनु पर्ने छ पान्जी। त्यो पान्जी पनि अहिले त अर्कै आएछ के जुलेबी। पहिला पहिला हामीले थाहा पाएदेखि त्यो एउटा केटाले हालिरहेको थियो, अलिकति टेस्ट डिफ्रेन्ट भएछ के। नत्र त्यही जुलेबी पनि त्यही मिठो, त्यही खाइराखेको, अब सुरुबाट त्यहीबाट खाइराखेको भएर होला पान्जीमै सस्तो पनि त्यही छ के।
ऊ काठमाडौँ गर्न कता गयो?
काठमाडौँबाट त यता गइसक्यो।
तिमी त खान्छौ मोमोहरू
एकचोटि गएको कस्तो झ्याउ, चटनी पनि अर्कै सस छ के त्यहाँ चाहिँ।
है?
गएको ठुलो मैया र म गएको यहीँ थियो कि नेपाली कर्नरमा। युट्युब फेरि म त खाँदैछु तातो तातो
समोसा तातो तातो त्यो चिजमा चाहिँ मिठो हुने फेरि है।
तातो तातो खायो। यहाँको त बरु आलु मिठो रहेछ हौ, भित्रको फिलिङ चाहिँ मिठो रहेछ।
र ए
नुन चर्को छैन त्यति। पहिला पहिलाको त जहाँ गयो नि समोसाको भित्रको त नुन चर्को हुने। त्यो मिठो रहेछ।
कति नुन खाने क्या है?
नुन बेसी खाने अनि त्यो अर्को के मसला पनि ठस्सै गनाउने मिठो छ यो त।
होइन अरूलाई ठिकै छ होला, हामी यो नुन कम्ती खाने भएर होला कि हामीलाई अन्त गयो भने नुन चस्सा लाग्छ कि है, चरक्क लाग्छ कि। अब हामी त बाहिर खान्छ नि त्यही भएर होला कि। अन्त बाहिर खाने
निम्किन पनि मैले पहिला पहिला खाँदा त चाख्छु अनि बल्ल पछि पछि अलिक कम गरेको यिनीहरूले नुन चर्को नि त्यो पकौडा नुन चर्को न चर्को अनि दुई तिनचोटि किनेर खायो होला त्यो पकौडा चाहिँ।
त्यही त नि है।
पछि पछि त घरै बनाएर खान्न किनेर नुन चर्को न चर्को अनि घरै बनाएको अनि अनि त्यो निम्किन पनि कति नुन चर्को हुन्थ्यो कि आजकल चाहिँ हुँदैन।
होममेड फ्रेस। मलाई बाहिरको पकौडा खास त्यति उ लाग्दैन कि।
कहिले हजुरले बनाएको मिठो हुन्छ। अनि नमकिन पनि निम्किन पनि कस्तो नुन चर्को नि, नेपालको पनि बेसी नुन चर्को हुन्थ्यो। म त पहिला चाख्थ्यो धान नेपाल होस् कि यहाँ हो नि, अनि नुन ठिक्कको छ भने आजकल त कम गरेछ क्या। अनि नुन चर्को हुने अनि टेस्ट गरेर बल्ल किन्थेँ नुन के अरे निम्किन के कस्तो नुन चर्को हुन्थ्यो नि त। समोसाहरू पनि कस्तो नुन चर्को हुन्थ्यो, छैन नुन चर्को मिठै छ यति त। फ्रेस रहेछ, तताउनु त दिएन के अरे, फ्रेस मिठो रहेछ, कुरुङ कुरुङ छ।
मिठो छ
त्यहाँ चाहिँ 10 पाउन्ड किलो रहेछ।
यहाँ। ए
10 पाउन्ड किलो समोसा त मलाई मिठो लाग्यो। ल ग्रिन फोटो आयो। ल जुलेबी खाँदैछु है।
हामी 17 वर्ष खेलेको ठाउँ,
16 वर्ष
16 वर्ष।
गुलियो भएपछि त्यसै मिठो नि।
ऊ जस्तो क्रन्ची त छैन त्यो पहिला पान्जीको हामीले खाइरहन्न।
अनि त्यो फेरि
बासी होला है यो त।
फ्रेसमा बासी त होइन, आज भन तर चिसो भएछ कि।
त्यति क्रन्ची छैन।
त्यहाँ चाहिँ उता
कुरुम कुरुम हुन्छ। मलाई चाहिँ समोसा त मिठो लाग्यो, तातो तातो, भित्र मसला टक्क नुन ठिक्क मैले खाने जस्तो, हामीले खाने जस्तो। अनि मिठो लाग्यो समोसा त। खायो एउटा र आधा बुढोले दुइटामा सानो टुक्रो चाहिँ बुढोले खायो, दुइटा खाइदियो, भोक लाग्यो झन्।
भोक लाग्ने बेला भयो नि त अन्त।
गाडीमा समोसा चाट खाँदै जानु पर्यो।
क्वालिटीमा सुन्तला रहन्छ है अहिले।
अब सुन्तला हरायो बुढो, छैन, आउँदैन त्यो हाम्रो अब त्यो नेपालको जस्तो क्या।
है?
आउँदैन। जति खाने त्यो नोभेम्बर डिसेम्बरमा।
सिजन गयो अब।
आउँछ त्यसपछि सुन्तलाहरू त त्यस्तै खाले आउँछ, त्यो पात नभएको नि त मलाई ठिकै लाग्छ त्यो स्वाद।
कस्तो बनायो कि है, तल तल गाडी होइन, माथि माथि ट्रेन के है।
यहाँ पनि छ सपिङ सेन्टर के, यहाँ चाहिँ नेक्स्ट मेकडोनल्ड छ।
पहिलेको बिहान है तिम्रो?
हामी 95, 105मा चढेर यहाँ आउँथ्यौँ के है।
तिम्रो मेन सपिङ सेन्टर। म्याक पनि भोक लाग्यो, म्याक खान्थ्यो होइन?
अँ,
घुम्यो घुम्यो है।
हो।
बाबा। म त एउटा बस आउँदैन त होइन, 90?
95, 105, 105।
105, 95 त उता घुम्छ नि।
ए, 95 त होइन।
होइन, 105 होइन?
105।
हो त, घर छेउमा त नि है।
घर पछाडि बस्ला थियो, यहीँ आउँथ्यो कि। पछि कम भयो नि, ठुलोले गाडी उसले पास गरेपछि, गाडी किनेपछि त कम भयो नि, नत्र त बसमा त कति अल्छी।
अनि? त अल्छी भयो नि त्यहाँबाट त।
अनि यत्रो टाढा त कहाँ, अनि छोरीको गाडी हुँदा हुँदै त कहाँ आउने त नि यिनीहरू। पछि त कम, धेरै धेरै कम भयो नि छोरीले ड्राइभ गरेपछि ठुलीले।
बसमा साउथ
अब यता कति के सडबडी भन्छ नि यता?
अँ, सडबडी।
सडबडीतिर।
नर्थ ग्रिनफोर्ड भन्छ।
ए।
सडबडी।
ए।
यो नर्थ ग्रिनफोर्ड भन्छ।
ए, दिदी घर जाने भनेर ए फोन गर्नु पऱ्यो दिदीले, चिया बसाल्नु त दिदी भन्नु पऱ्यो, कफी। हेरो आयौँ है। हेरो। अनि हेरोको मासु पसल यता लेफ्ट राइट लाग्नुपर्छ। आस्दा आयो भने हामी यहाँ आउँथ्यौँ। नेपाली पसल त्यो ठ्याक्क अपोजिटमा आस्दा यता।
हामी आइरहेको थियौँ है।
अँ, अपोजिट।
आस्दा र हेरौँ है।
पछि फेरि अलिकति कम भयो, हेरो आउनु कम भयो, अनि हेजमै जान्थ्यो। पछि त धेरै कम भयो होइन, हेरोमा आउँथ्यो। नत्र त हेरोमै आउँथ्यो।
कम्ती पछि पहिले हेजमा खोल्यो नि, राम्रो होइन? राम्रो मासु मासु सफा होइन, फ्रेस। त्यहाँबाट त यता छोरियो त्यहाँबाट।
छोरियो।
स्वाट्टै हेजमा गयो।
ए, रुख
पछि त कार पार्क पनि त्यो भाइले दाइ यता पछाडि राखेको हुन्छ भन्यो नि त होइन?
कार पार्क गर्न सजिलो भयो नि त।
त्यही त, पछाडि।
हेजमा। होइन त, रुखको पात झरेर डर दोहोरी हरियाली रुख पात हुँदा त कस्तो राम्रो देख्थ्यो यो बाटो।
त्यही त है, झ्याम्म होइन?
कोपिला हालिसकेछ अब त।
वन झाडी जङ्गल हो, वन झाडी।
हेरोतिर।
त्यसो यहाँ?
त्यसको जाने। बच्चीहरूलाई, नातिहरूलाई यो कुरो लगिदिनु पर्यो।
चिन्दिनँ है म त चिन्दिनँ।
मै झर्छु, हजुर झर्नु पर्दैन। खुल्ला छ क्या हेरो पनि है। घर त महँगो छ यता।
ठाउँ त खुल्ला छ यहाँ।
टेस्को एक्सप्रेस। त्यो यो टेस्को एक्सप्रेसमा त अलिक महँगै हुने क्या, नत्र 3.75 हो क्या, यहाँ त 4.15 भन्छ। ल। यो पनि लिएर हिँडेको कि नातिहरूलाई, बच्चा छ होइन, हातमा बोकेर हिँड्ने क्या। कता हो, कता हो मेरो बुढोको गाडी? ए, यता पो हो। ल, सर ठुलो दिदी घर जाँदै।
ठाउँ छ कि छैन? ए, कान्छा गाडी त गयो होला नि, होइन?
सीता पनि काममा दुइटै अब खाली छ होला।
ए अँ, सीता त आइसक्यो होला नि।
सीता 5 बज्छ होला। जोइ त 10, 9-10 बज्छ। खाली छ।
दुइटै गाडी आउट।
दुइटा गाडी आउट, हाम्रो गाडी इन अब।
हाम्रो गाडी इन।
ल, ठुलो दिदी घर आइपुग्यौँ है। अब चिया खाएर जाने, बुढो चिया खाने अरे के?
हाम्रो राज।
चिया खाने।
दिदी घरमा हाम्रो राज पुरै गाडी।
कहाँ कति राम्रो हुनुपर्छ। जाडोमा त रोब लगाएर अब त्यस्तै हो, भुत जस्तै हुने हो होइन? खै बच्चाहरू कता गयो? ए, ठुलो आएको छैन? ए, सानो त। ए ल। आइ कान्छा, हेलो। ल, सन्चै छौ? आएको छैन?
याकुल खाऊ ल।
आउँदै सानो। कति ल्याएको स्कुलबाट हजुर।
समोसा खानु हजुरहरू। ए बा, होइन, समोसा मात्रै हो।
के के लिएर आएको? समोसा।
त्यो अल्को ल त हेर्दा हेर्दै ल हाम्रो अगाडि जन्मेको ल हेर्नु त, हामीभन्दा अल्को भइसक्यो।
हामी त आउनु भइसक्यो।
ए ल ठिकै छ। ए घर पार्सल आए जस्तो छ। ए भनेछु नाति केटा। हाम्रो दिदीको प्लान हेर्नु कति राम्रो भएछ ल हेर्नु त। यो पो ए
घरभरि प्लान।
प्लान्ट लभरहरू सबै।
हाम्रो त खोइ नानु आउने पाँच सबै भरि गर्छ
मोरे यी दिदीहरूको त कति वर्ष भयो यो? कति राम्रो कालो, कस्तो राम्रो भएछ है।
4 वर्ष त भयो होला नि ग्रिन हुँदा किनेको।
है कति राम्रो मनी प्लान्ट।
है। होइन, तपाईँले त्यो पाइहाल्नु नि यहाँ बिरुवामा।
आज खै हजुरको प्लानहरू के के छ? गार्डन त कति सफा हेर्नु त।
छैन अहिले त।
हँ? यो चप्पल बाहिर छ, बाहिर छ चप्पल।
हो, त्यही हो चप्पल।
यो पानी पऱ्यो रहेछ क्या हो त?
बाहिरको चप्पल।
अँ है, अघि ए साग रहेछ गाँटे, साग उम्रेछ। यो चाहिँ आरुको क्या मिठो छ के आरु। के फुल हो नि त, कस्तो राम्रो बनाउनु भएछ। के हो यो, टुली फुल हो कि क्या हो? साग त ल सागै होला, बुरुर उम्रेछ। ए लसुन त बिचरा, यो प्याज होला। प्याज त ढिलो छिटै भएछ क्या दिदी। लसुन त अक्टोबर नोभेम्बरतिर लाउने होइन। लसुन यस्तो भएछ। ल साग, ल साग त कति खाने कि आमा, साग भयो भने त खाइ नसक्नुहुन्छ। यस्तो त्यो त स्टोर है साग। ल ठुलो दिदी घरबाट है, ह्यारोबाट मेसिङ पकाएर खाने, बाहिर आगो पकाएर खाने चुल्हा होला। क्या मजाले ढकाउनु हो क्या। ए उस रहेछ यो, यहाँ त उसो गरु राखेको होला नि उडाउँछ भनेर। कस्तो मजाले बनाउनु भएको है। होल गर्ने के भन्छ त्यो राखेर भेडा यता ढाक्नु भएको होला कस्तो मजाले। दिदीले यहाँ तरुल छ अरे के, 1 2 3।
त्यस्तो तरुल के देखाउने हो काली?
ओ तरुल छि, तरुल अलिक कस्तो हुन्छ त।
त्यस्तो तरुल के देखाउने?
कस्तो मसला चिया बनाएर मलाई पनि बनाइदिनु भयो रहेछ क्या, मसला टी पो रहेछ, कस्तो महँगो बसाएको छ।
हिँड्नु पऱ्यो होइन र? 4:30 भइसक्यो है।
ल भेना दिदी खाएँ है, ल भेना ल नानी, ल
त्यही अब।
पानी हुन्छ त्यही नि, 4:30 भइसक्यो,
युट्युब फ्यामिली
खै कस्तो भएछ बनाउनु जान्दैन।
तयार हुनु पऱ्यो।
महँगो बसायो मसला टी बनाउनुपर्छ। ल आइहाल्नु, तरुल खान लगाएको
अनि के आज छुट्टी लिएको? ढोको भित्रपट्टिको पहिला अलिअलि हल्लिएको थियो होइन, भित्रपट्टि त ओहो दुखाइदियो ल।
तरुल मकै आयो।
के दुखो नि?
ल म यहाँ
हजुर, होइन, म त भात खायो।
ल बाई बाई है त, ल गएँ दिदी, ल ल बाई। जानु जानु, ल जानु कि यहाँ चाहिँ झन् तिनीहरू, ल ल जानु, ढम्म गर्नु बिच। ल ल ल बाई बाई। ढोका बिचरा हेर्दै हुनुहुन्छ क्या, जानु हजुर भित्र जानु त भनेको। ल 5 बजेर 23 मिनट गयो। बिचरा दिदीले भात खाएर जाउँ न भन्नुभएको थियो, भो जान्छु भनेर के जाने भनेर भात खान लाग्यो भने त भरे फेरि 9-10 बज्छ फेरि।
ए
9-10 बज्छ जान्छु भनेर के अब गएर जाने। नर्थ हल र हेरोको बिचमा ल अड्कियो ट्राफिक, हेर्नु त त्यहाँ गाडीको लड्को। ल त यहाँबाट 2 मिनट ड्राइभ गऱ्यो भने उस छ होला, के अरे ट्रेन स्टेसन पनि त्यहीँ छ होइन?
यहाँ उता राउन्ड 2 मिनट हो, 2-3 मिनट
नर्थ हलको ऊ त्यो नर्थ हलको ट्रेन स्टेसन त्यही छ।
त्यही अगाडि हो।
यहाँ त जहिले पनि यतिखेर त जहिले पनि हो के
हो, त्यही भएर म आएको चाहिँ यो बेला चाहिँ यो बाटो छिर्नै हुन्न कि यस्तै।
होइन त। त्यहाँ गाडी कुर्दा त्यहाँ कुर्दा कुर्दा हामी त यता बार बुढोले यता बारी गाडी घुमाउनु भयो, अब कतातिर लानुहुन्छ।
त्यहाँबाट आउने बुढो लाग्छ 1 घन्टा लाउने बाटो त। आमामामा हजुर
ए बुढो ऊ चार चुच्चे डाँडा ऊ, ए बिचरा
है, आज भ्याएपछि चासो जाम भनेको घुम्दा घुम्दै ट्राफिकमा जाम परेर
एकचोटि त समरमा आउनु पर्ला हेर्नु त, कति आउँथ्यो भाइ नि भाइ मिस।
हो कि होइन? भ्यायो भने त त्यो डाँडा
कति राम्रो छ कि यो जाँड चुच्चा नथला पाक।
उक्लिन हुन्थ्यो है। ए लन्डनभित्र यस्तो यता घुम्दा उता घुम्दा
ल यो माथि हेर्नु त जाम ठप्पै।
पुग्यो। अघि त्यही हामी आएको, त्यही बाटो अघि हामी आउने भनेको।
ए त्यही बाटो हो? ए अँ त्यो ठ्याक्कै ऊ हेर्नु त त्यो जाम ले माथि ठप्पै छ।
अनि ल सबै गाडी त पार्क गरेर आएको छ
बुढोले यता घुमाएर ठिक गर्नुभयो, एकचोटि जाम चाहिँ परेन है बुढो।
पार्क। त्यहाँ बसे भए हामी अहिलेसम्म तलै हुन्थ्यो अहिलेसम्म।
आइपुग्थेन है यहाँ।
ए ऊ देख्यो नि जाम अलग्गै बसेको गाडी पार्क राखेको।
अब यहाँबाट अब हामी 40 मिनट त पुग्छ है।
40 पुग्छ हामी,
5:52 भयो।
40 पुग्छ हामी। यहाँबाट डाइरेक्ट, यहाँबाट M25, M25बाट चाहिँ M3 direct पुग्छ हामी चाहिँ।
ल ल, बाफ्रे त।
कति गाडी आएको होला बाहिरबाट है? आम्मा आम्मा, सबै काममा आउँदैन गाडीहरू पहिला।
त्यसलाई लन्डन किन फर्केको होला नि? काममा फर्केको कि काम छुट्टी भएर फर्केको हो
काम छुटेर आएको नि बिचराहरू कहाँको अब।
त?
M3 West close ए 12 to 13, ठिकै छ। हाम्रो त बन्द भएछ, हाम्रो त छ हो नि त।
ए कहीँ नि उसले साँच्चै।
यत्रो बाटोमा है जाने हो।
ए यताको लेफ्टको, ए फाम्रो जाने।
अँ लेफ्टको सबै त्यो फार्ममा हेर त लन्डन त होइन हेर
अँ जाम जाम छ है। अँ अँ ए कति जाम हो ल फाम्रो जाने मान्छे।
पुरो लाइन त्यस्तो हेर न कति गाडी पाइजानु छ है।
ओहो अन्त है। अँ ओहो पानी पऱ्यो है।
आम्मा आम्मा पानी पऱ्यो पानी पऱ्यो पानी पऱ्यो
हो 6 बजेर 27 मिनट गयो।
पानी पऱ्यो पानी पऱ्यो।
आची ठुलै पऱ्यो कि पानी त, ठुलै पो पऱ्यो।
ठुलो पऱ्यो पानी हेर न, ऊ मजाले पानी पऱ्यो,
ए
मजाले पऱ्यो पानी
घर त 6:45 त अझै 15 मिनट लाग्छ होला है, 6:45 पुग्नु भयो।
लाग्छ, ठुलो लाग्छ। अरे भएर
ल हाम्रो बिजनेस आयो, आइपुग्यो। कस्तो देखेको छ्या, हेर्नु कस्तो डर लाग्दो देखेको।
के भन्छ
ल आज चाहिँ खास मेरो प्लानिङ बुढोले छुट्टी लिनुभएको त आज त कन्टेन्ट केही पनि नभयो, गुन्द्रुक पकाएर गुन्द्रुकको झोलसित मुकब्याङ गर्छु भने चाहिँ बुढोले छुट्टी लिनुभयो कि। अनि फेरि लन्डन जाम कि जाम भन्ने बिच बोर पनि लाग्छ होला नि त होइन। जाममा जाम यसो घुम के भन्नुभयो नि, हिँडेको कि म त गएर आयो, घर आइपुग्यो। अब पकाउनु पर्ला होइन, अब खै के के हुन्छ के के हुन्छ पकाउँछु है। अब
लाइट मगाएको छु।
त्यो बल्ब त्यहाँ हाल्यो
हजुर, एउटा हालेको छु मैले, एउटा हालेको छु होइन।
आफ्नो बहिनी पिकअप गरेर जिम जाने अरे कि दुईजनै
कता कुनमा
ऊ त्यो लाइट ब्राइट भयो।
छोरी। ए कति अँ बल्ल सेतो मगाएको, अँ अलिक ब्राइट।
त्यो मैले फेरिहाल्छु है त।
छोरीले त्यो लाइट बल्ब
होइन, पहिला यो दुइटा ट्राई गर्नु न।
होइन भएन भने ठिकै छ नि।
मगाएर रहेछ के।
हजुर,
यति भएपछि म यो पहिला म नलाँदै फेर्छु कि यो फेरिदिइहालौँ न।
तिनटै।
अँ फेरिदिइहाल्छु नि।
ल ए के कफी खाने हो बुढो? कफी। ल मेरो किचनले के, ए मेरो किचनको हालखबर के हो त्यो? ए अघि खाऊ भने के अरे
के र अनि यो ल्याइदिइहाल्छु है।
अब पकाउँछु के अरे अब पकाउनु पऱ्यो।
नुनुको हेडफोन।
ए समोसा ल्याइदिनु ठुली। अब पकाउनु पऱ्यो।
हजुर, अँ हो, त्यो पुरानो मैले चेन्ज गरेर त्यो चाहिँ
ओ खै यो यस्तो थिएन, यस्तो पहेँलो थियो, उता हेर्नु त कति है बल्ल उज्यालो, एउटा नै यस्तो उज्यालो आयो।
नमार न, त्यही त हो।
म त कस्तो अलिक डिम अँ अलि उस थियो कि। फेर्ने भन्दा भन्दै अब यसको दिन कहिले आउँछ, छोडिदिनु अब।
तर लिभिङ रुम राम्रो त अलिक पहेँलोमा देख्छ नि त।
पहेँलोमा फेर्ने भनेको के होइन, यस्तो राम्रो छँदैछ किन फेर्नु पर्यो, राम्रै छ नि त है।
अँ, तर ब्राइट।
अनि राम्रो छ नि,
ए 150-200 जान्छ फेऱ्यो भने छोडिदिनु अब बिस्तारै अलि।
राम्रो छ त्यो त खासै के भएन किन
ल त्यसो भने त खुसी हुन्छ, फेर्नु पर्दैन भनेपछि बुढो खुसी हुन्छ।
त्यो कुरो होइन नि, भइरहेको छ किन।
ल ल बाई Bye bye. हिजो राति के अलिअलि पानी छम्काइदिनु पऱ्यो भनेर एउटा हातले यसो निकाल्छु म त घोप्टी गएको के, आ झन् त्यो सबै हेर्नु त यस्तो भएको कि। अनि फेरि यो त मरिगएछ है बिचरा। यहाँ यता यता उम्रेको थियो नि, अनि माथि उम्रेको थियो कि अरे, धन्नै यो चाहिँ घोप्टे भए बर्बादै हुन्थ्यो। ए चिप्लो गरेर मेरो खुर्सानी। ए अनि अर्को त्यो स्प्रिङ ओनियन के, त्यो अलिकति जरा यति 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 लामो काटेर पहिला पहिला कहिले कहिले मैले त्यस्तै गर्थेँ क्या, पुरानो घरमा हुँदा उडिन्थ्यो कि। अनि यो खाली भयो, अनि मैले यहाँ चाहिँ गमलामा ट्राई गरेको त कस्तो राम्रो भएछ कि, त्यो जरा राखिदिएको त पलाएको छ, त्यहाँ सुक्यो है, पलाएको कति राम्रो भएछ, यो चाहिँ होला जस्तो छ। लटरम्म खलुस है। पकौडा खाने भनेको पकौडा खाने दिनै आएन, के भ्याउँदैन हामी, के भयो। अब चाहिँ आज चाहिँ के खान्छु भने फुलकोपी ल्याएको छु, त्यो पर्ती भुट्छु तेलमा, नुन मात्रै हालेर होइन, हल्का नुन र बेसार मात्रै राखेर अनि दाल पकाउँछु। अनि लन्चन मिट छ के, अस्ति नै बुढो ल्याएको। अनि हरियो भट्ट र हरियो भट्ट छ, गेरा भट्ट, हरियो भट्ट, फ्रेस भट्ट फ्रोजन गरेको, त्यो निकालेर भ्यातल जस्तो बनाएर दाल भात खान्छु, भातै खान्छु। आज पनि दाल पकाउँछु। अनि म चाहिँ लन्चन मिट के पोर्क खान्छु, बुढोले चाहिँ चिकनको बनाउँछु है। अब
सानो ससेज निकाल,
ए साँच्चै बुढोले अब केही नबनाउनु, तितो करेला नबनाउनु, ससेज छ भने ए पकाउनु
ससेज
ससेज त्यहाँ हेर्नु न, खानेकुरा के के हो, के के हो। ससेज त छैन, यी उतै छ, ल्याइदिनु त। ए हरियो भट्ट साँच ठ्याक्कै भयो, यहीँ हरियो भट्ट कुरेर त माथि नै रहेछ। त्यसको भ्यातल बनाउँछु। ल पूजा गर्नु, अनि त्यो पनि ल्याउनु। अब पूजा म त पकाउन लाग्छु, बुढोलाई पूजा गर्नु भनेछु। ससेज त एउटा यहाँ भयो जस्तोले मै जान्छु हो त्यहाँ हजुरको काम गर्नु। अनि बुढोले तितो करेला केही नबनाउनु, त्यही ससेज भुट्दियो भन्नुभएको छ। ससेज तेलमा खालि भुटेको मनपर्छ, फ्राई एयर फ्राईमा भनेको त हुन्न अरे, एयर फ्राईमा हुन्न भन्नु, त्यही तेलमा फ्राई गरिदियो भन्नुभएको थियो होइन। अब ससेज भिजाउँछु, शीतन अलिकति रुसी खानुहुन्छ अरे होइन। बच्चाहरूको लागि पनि उइस मेरिनेट गरिदिएँ है। ल ससेज पनि पाक्यो है, यता दाल पनि पाक्यो। यहाँ चाहिँ हरियो भट्टा राखेर भ्यातल पाक्दैछ है। भ्यातल पनि पाक्यो, धनियाँ राख्नु पर्यो अनि चलाइदिन्छु। ल 8 बजे काटे, ए 8:05 भएछ।
हो। के हो यो?
भ्यातल हो, तातो तातो छ के अरे।
वाउ my God, कसरी बनाएको नि?
मजाले भातसँग खाने भनेर क्या यही चटनी अब।
ओहो है, yummy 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 yummy.
ल
खाना पाउँदा खुसी लाग्छ नि है।
ल फुलकोपीको भुजिया पनि पकाएँ होइन। आज चाहिँ दाल बनाएको छु। अहिले चाहिँ बुढोको लागि यो लन्चन मिट है, यो हो लन्चन मिट बनाइदिन्छु। अनि यो चाहिँ यो पोर्कको, यो चिकनको। यता चाहिँ अब बच्चाहरूलाई, अब बुढोलाई पनि हुन्छ, बच्चाहरूलाई चाहिँ विङ्स पाक्दैछ। भात त बसालेन, भात बराबरीलाई हुने छ के, अब फेरि बसाल्नु भन्ने, अब बच्चाहरू भातै खान्न भनेछ। अनि अब भात चाहिँ बसाल्दैन, अब दाल अब सबै पाक्यो होइन, दाल झान्छु एकछिनपछि होइन। अब यो बुढोलाई लगिदिनु पऱ्यो। खानुहुन्न? नखाने
थोरै हाल्नु कस्तो, थोरै मात्रै हाल्छ, खानु खान्न।
कि भातसँग खाने त? ल मेरो बुढो त
त्यो खान्छ, त्यो खाने, यो खाने, यो खाने, यो खाने, सुन खाने, यो के भट्टा खाने, के खाने,
यो कस्तो भएछ बरु यो? ए त्यो त भट्ट त 3-4 दिनै भयो नि त भुटेको।
के हो नभुटेर
यहाँ हाल्नु भने त्यहाँ हरियो भट्टा हालिदिएँ कि, यसरी खानु मन लागेको के।
त्यो नि खै भन्छ, तिमी खान्न खाने
म त अब एकैचोटि भातसँग खान्छु। मलाई चाहिँ त्यो मुला कस्तो, मुला कस्तो महँगो है, एउटाले 2 पाउनु अरे क्या, धेरै पनि हुन्छ भ्याटलमा, अलिअलि मिसाउने हो कि ल्याएन।
अनि म नखान।
अनि यो हरियो भट्टा हालिदिएको क्या, मिठो भएछ।
है भयो,
ल ल राजा अब पहेँलो पाक्यो होला के, पाक्यो पहेँलो नि।
है भयो।
अब दोस्रो लट के
सुन्दर दसवटा के हो यो?
हो र, पहेँटा लु आयो पहेँटा।
ओहो, होइन आउँदैछ त्यो खाँदैछ आउँदैछ होइन क्या हो यो भनेको?
अब यो लास्ट आइटम हो, छैन अब।
होइन आएको छ खाएको छ आएको छ खाएको छ।
कति बज्यो? 8:45 भयो। अब बच्चाहरू आइपुग्छ, म पनि खानु पऱ्यो पहेँटा।
आउँछ आउ त म एक्लै भयो त के हो है?
पहेँटा देखेको त खानु मन लाग्यो। एक्लै भयो बल्ल एउटा यो एउटाले मात्रै उज्यालो भएर रहेछ है, ठिक गरेछ ठुलो मैयाले। खानुहुन्न हजुर? अर्को ल्याइदिउँ, ऊ ल्याइदिने हो सस सस टमाटर यसो गरेर उसो गरेर यस्तो साथी टमाटर चटनी नै याद आयो गाँठ्यो है।
म त खान्न, म त यो खाने भयो। म त के के पर्दैन भयो भयो साढे है।
ए
सर ल्याउनु त पिरो
बखान त्यता बल्ल लसुन, बल्ल लसुन खान पाएँ मिठो।
मैले खाएको थिएँ होला।
अब त्यही क्वालिटीको किनेको बल्ल होइन, टक्क लसुनको स्वादको बल्ल
सही छ। मैले खाएको थिएँ।
कति हप्तापछि मैले त सबै 5-6वटा यत्रो पोटी थियो नि त डल्लो, औ गाड्दैछु क्या त्यो गमला गमलामा कुहिने लाएको थियो कि अरे।
मजाले
पछि झन् हेरेको त पहेँलो पहेँलोहरूको, अनि आत्तेर खान्न भनेर गाड्दैछु कि उम्रिन्छ कि उम्रिन्न खै त्यो त कस्तो मिठो खेत रहेछ।
120 रुपियाँ किलो
त्यहाँ हेर्न इन्टरटेनमेन्ट एमएमसी। पहिला उहाँले के भ्लगरले ऊ फेस देखाउँथेन नि, आजकल त देखाउनुहुन्छ नि त। सुन्तला नेपालको सुन्तला हो कि होइन त्यो त?
हो, नेपालको हो कि।
होइन जस्तो छ त। सिद्रा ओहो कतातिरको हाट बजार होला बुढो? टन्टरा।
बफेट खाँदै बस्नु। सब्जी।
ल जिमबाट आयो मेरो मैयाहरू। तातो तातै छ। उता नि अब 5 मिनटमा पाक्छ अर्को पनि। यो खाँदै गर। चटनी छैन मम्मी गरेर, छैन छैन चटनी छैन आज, चटनी छैन, भ्यातल खाऊ भ्यातल।
अनि तर
ल तातै छ भाइ, कस्तो तातै छ।
अनि
मैले ओभनभित्र राखेको थिएँ। ए चम्चा ल्याएको, ल खाऊ।
अनि त्यो हेर्नु एउटा थियो कि
यो मेरो पानी भयो।
हजुर खानु न, खाने होइन हजुरको।
म त पहेर खाएँ, म त एकैचोटि भात खान्छु।
गाडीको टोयलेटको कि
खोइ त उस समोसा खाएन हौ, जलेबी पनि छ अलिकति।
त्यहाँबाट त्यसलाई देखाएको त्यसले अब होइन त्यो कुदिहाल्छ भने यस्तो एक्सपिरियन्स।
ल आएछन् म यहाँ। यो प्लेट, मेरो प्लेट निकाल नानु बा, नानु बा, ऊ त्यो प्लेट निकाल्नु त हो, त्यो प्लेट त्यो म लान्छु।
त्यही मान्छे चाहिँ पर्का खाने पर्खालाई एक एक थाहा सब थाहा छ कुना काप्ची कहाँ के हुन्छ भनेको।
You know the bargain.
I know that everything.
ए मेरो बाउ छोरी हेर्दा कार्बन कपीहरू यता हेर्नु नि त।
I'm the mechanical.
Hello डेडीको carbon copy.
I know that. I'm the mechanical.
के भयो ठुली? ल खानु ल ल।
भात।
हामी चाहिँ बुढाबुढी भात खानु लगाएको। ल यो कति धुनी हो भाँडा पनि। लु अनि लन्चन मिट भुट्ने भन्दा भुटेनौँ कि। यो मासु हिजो बेलुका बुढोलाई पकाइदिएको मासु थियो कि कुखुरा मासु होइन, लोका हालेरको। अनि यति धेरै छ, दुइटा बराबरी हुन्छ, किन फाल्ने होइन। अनि यो पनि हिजोको रातिको भात हो कि, अनि हामी त्यही खायौँ है। तरकारी धेरै छ नि त, अनि लन्च मिट पकाएन, फेरि त्यो पकाएर फेरि खान सक्दैन है। दाल त राम्रोसँग नपाकेको रहेछ भाइ, छि कति सिटी लगाएको भाइ। मुङ्गो के अरे मुसुरी दाल, रातो दाल के भन्छ अरे मुसुरी, यो रातोलाई मुसुरी दाल हो कि अरे पहेँलो ए मेरो पुरानो भिडियो के ल हेर्नु त, नाइन्टिजको भिडियो।
मुसुरो।
मेरो बाबा हङकङमा के अरे यो चाहिँ मङ्की हिलमा होइन, हङकङको मङ्की हिलमा हामी बार्बिक्यू खान जाँदाखेरिको भिडियो हो कि।
खाएन खानु।
यस्तो हेर्नु नै
बाँधेन नि त्यहाँ मेरो बाबा यतिखेर कति वर्षको हुनुहुन्थ्यो, 55-56 वर्षको, तर 60 वर्षमा बित्नुभयो कि मेरो बाबा।
सबै है।
मेरो ठुली यता मासु पोल्दैछ ऊ। मेरो बुढो त खै त हजुर?
ऊ नानु खाएको नि त्यहाँ मैले खिचेको नि।
ए ए खिच्छ साथी क्यामराम्यान त, भिडियो क्यामराम्यान त हजुर हो नि त।
डेली केचप
बाबा होइन, म चाहिँ मासु पोल्ने
साँच्चीको पानी पाक्यो नि त्यहाँमा।
बाबा, मेरो बाबा यस्तो हिरो हुनुहुन्थ्यो कि। म त भयो खान्न मासु, यो लोका झोल मात्रै अलिअलि खान्छु, लोका मात्रै खान्छु। चिकन थाई हो कि है, कस्तो मिठो भएछ कि झोल फेरि मासु।
त्यो गाडी चाहिँ कुन गाडी
ए यो कोपी कस्तो भएको छ हो, यो कोपी मेन यो हो कि खाने त, यो हो कि यसरी खाने हो यो। ल आजको हाम्रो डिनर 11 बज्न 5 मिनट छ गाँटे। ल यस्तो पिरो भएछ छैन टक्क। ल अब टक्क फेरि लसुन प्याज। ल आजको डिनर है।
नालुको हेर न, नालुको के अरे।